नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जगज्जननी श्री भगवती स्वस्थानी माताको अनुकम्पा र यसैगरी हामीले स्वस्थानी व्रतको यो माघ मास र अत्यन्त धेरै महत्त्वपूर्ण श्री स्वस्थानी भगवतीको आराधना गर्ने दिन र यो महिनाभरि नै पूर्णिमाबाट अर्को पूर्णिमासम्म आउने महिनाभरि नै हामीले स्वस्थानी भगवत जगज्जननीको आराधना गरेर बिताउने गर्छौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
आज स्वस्थानी भगवती माताको हामीले कथा सुरु गरेको पञ्चम दिवस र पाँचौँ दिवसमा पाँचौँ अध्यायका कथा लिएर हामी प्रस्तुत भइसकेका छौँ र सुरु गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा कहिसके, अब के सुन्न इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सब मलाई आज्ञा गर्नुहोस् भनेर प्रार्थना गरिसके पश्चात कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नामको दैत्यले बडो पीर गरी मनमा विचार गर्न लाग्यो, कामदेव नहुँदा जस्तै रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाम गरेका आफ्ना साथीका साथ त्यो मय अघोरको तपस्या गर्न लाग्यो। ती दैत्य पुष माघको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठका टण्डलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसलधारे पानीमा भिजी चौरमा बसी तपस्या गर्दथे। त्यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल हाडछाला मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए। तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे। तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको तपस्यादेखि म बहुतै खुसी भएँ। अब तिमीहरूले मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी खाली घुँडाले मात्र भूमिमा टेके हात जोडी बिन्ती गर्न लागे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधत्व अर्थात् कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान मैले जुन सुन्दर तीनवटा पुर अर्थात् सहर बनाउने छु त्यसमा मानिसहरू जान नसकुन्, कसैले गरे पनि हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर दिनुहोस् भनेर वर मागे। र ब्रह्माजी भन्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवधत्व वर दिन सक्दिनँ, कसैले गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछन्, हे प्रभु, अघि मैले बिन्ती गरे जतै सो कुरा सब होस्। मृत्युको हकलाई तिमीले बनाएका तीनवटै पुर एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब ती तीन पुर आधा निमेषभरि मात्र एकै ठाउँमा जोडिहुन्। त्यस आधा निमेषभित्र एक बाणीले ती तीन पुरलाई जसले नाश गर्न सक्ला त्यही वीर हामीलाई मार्नमा समर्थ होस्। त्यस मयको यस्ता वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक जानुभयो। र तत्पश्चात त्यस मय दानवले पनि जगतको नाश गर्नका निमित्त आधी कल्पमा तीन पुर रच्यो। ती तीन पुरमा पहिला पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। तीन पुर टह टह जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रङ्गी बिरङ्गी आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अग्ला अग्ला भएका, आँगनहरूमा पनि कुदेका, राम्रा सलक्क परेका ढुङ्गा छापिएका, ठाउँ ठाउँमा सुवर्णले मोडेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका, मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जडिएका, बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुगाहरू जडेका, शिर शिर हावा चल्नाले फरफराएका पताकाहरूले झकेझकाउ घरका लहरहरू पनि रत्नहरूको जडीजडाउले झिलमिलिएका, सडकहरू पनि सिँगारी अति राम्रा तयार गरिएका, घर घरमा थरी थरीका पताका र ध्वजाहरूले सजाएका ती तीन विमान रूप पुर बनायो। लाखौँ अनमोल रत्नहरू जडेका हजारौँ बगैँचा लगाई लहलाउँदा सबै बिरुवाहरू सबै ऋतुका फल र फुलहरूमा लटरम्म भएका उत्पन्न गरायो। तलाउ पनि हजारौँ थरीका कमलहरूका फुलले भरिएको गरायो। यसरी ती पुरका दैत्यहरूको झकेझकाउ भएको घर तयार भए। फेरि नाना तरहका मयूरादि सुन्दर पक्षीगणहरूले शोभित भएका र पुरुषहरूका नखक्षत अर्थात् गोल स्तनमा खुर्पे चाँदको जस्तो नङको घाउ लागेको, वारुणी अर्थात् मदिराले लाल आँखा भइरहेका, लाज मानी मुसुक्क हाँस्दा फुल वर्षाउने यस्ता सुन्दर स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यस्तो तीन पुरमा जो फलामको पुर मैले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। दैत्यालय तवोत्सन्ने तथैव प्रवृत्तैकं विघर्मद्वि तत्पुन्नखा भिन्न पयोधराभि राकर्ण राकान्त विलोचनाभि। फेरि अर्को जुन चाँदीको पुर थियो त्यो विद्युत प्रभा नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजा मैले आफैलाई राख्यो। अनि त्यो सुन्दर दैत्यपतिका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिती ब्राह्मण्य वर्ण भृत्य वर्गले सहित भई स्त्रीहरूका साथ रहँदा नाना तरहका सुख पाउन लाग्यो। दैत्यहरूले तिनै लोकको आनन्द लुटेर खुब गम्कँदै सम्पूर्ण देवताहरूलाई जिती लियौँ भनी उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लगाई लिए आए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बित्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई ती दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्न लागे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गरेर आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सब देवता महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति दिनेछन्, उनै महादेवले हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हवस् भनी सूर्य, इन्द्र, वायु, अग्नि आदि सबले ब्रह्माजीका साथ कैलाशजी गएर महादेवको दर्शन गरी अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारिणी, हे चन्द्रमौले, हे अमित पराक्रमिन, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणे, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीखो धार भएको बञ्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने, पर्वतका मालिक, हिमालयमा बस्ने हे कैलाशवासिन, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ भनेर विविध तरहले त्यसरी नमस्कार गर्दा भए। र दक्षको यज्ञ विध्वंस गर्ने, पुखाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ भनेर प्रार्थना गर्न लागे। र सधैँ श्मशानमा वास गर्ने, सधैँ दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ भनेर यसरी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा जाने महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, मबाट नपाइएला भन्ने केही छैन, म सब कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही पनि छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्छन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरू लुटेर लिएर गए। सब बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लथालिङ्ग भताभुङ्ग पारे। सब देवताहरूलाई दल भन्दै हामीहरूलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने? जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बख्सनुहोस् भनी यसरी स्तुति गरेपछि महादेवले प्रसन्न भई देवताहरूलाई भन्नुभयो, हे देवता हो, तपाईहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्र अंशको एक अंश अर्थात् 1000 भागको एक भाग पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेज धारण गर्नु त के कुरा, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्, हामीबाट प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ।
आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनीलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यति आधा निमेषभित्रमा एक कारणले त्यो पुरको जसले भस्म गर्ला त्यसैबाट तिनीहरूको मरण हुनेछ। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हाम्रा उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गर्नुहोस्। यसरी स्तुति गर्न खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी सम्झाइ बुझाइ महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईँहरूको निमित्तमा आफै एक बाणले त्यति नै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस बखत दैत्यले रक्षा गरेको त्यो त्रिपुरसित लड्दा मेरो बल थामिन सक्नुहुनेछ। त्यसैले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो कुरा सुनेर खुसी भए देवताहरूले हवस् भनी महादेवलाई नमस्कार गरे। हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र अर्थात् पाङ्ग्रो सूर्य भए, बायाँतर्फको चक्र चन्द्रमा भए। दायाँ चक्रमा द्वादश सूर्य भूषण गहना बनाइए, बायाँ चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाइयो, पाङ्ग्रो अडियाउने दण्ड मन्दराचल पर्वतको बनाइयो। अस्ताचल र उदयाचल यी दुई पर्वत पाङ्ग्राको चुकुल बनाइए। उत्तर र दक्षिण अयन संवत्सर रथको वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। गङ्गादि सबै तीर्थहरू रङ्ग बिरङ्गका गहना कपडाले ढाकिएर स्त्री रूप भई हातमा चम्मरले त्यस रथमा रहे। लगाम पक्रे रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्य पर्वतको छाता बनाए। चित्रकूटाचल पर्वतको पार्श्वदण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाए। शेषनाग धनुषको ताँदो बनाए। सरस्वती देवी घण्टा भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। 4 वेद रथका 4 घोडा भए। तारागणहरू घोडाका गहना भए। यसरी धनुबाण सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पाउँदै त्यसमा चढ्नुभयो। उहाँपछि शिवका नन्दी, शङ्खचूर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी तथा त्रिशूल पट्टसित हातमा लिएका नाना तरहका शस्त्र चलाउन जानेका सबै पार्श्वदले थरी थरीका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै महादेवका उप चित्र विचित्र पुष्पहरूले वर्षा गर्न लागे। त्यो तेज थाम्न नसके सबै देवताहरू पुष्पहरूले वर्षा गर्न लागे र महादेवले देवताहरूलाई त्यसरी लट्टिएको जानी आफ्नो तेज खिची केही शान्त गराउनु भयो र देवताहरूले त्यो तेज अलिक थाम्न सके। उहाँपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजीले दैत्यहरू कहाँ गए भने महादेव देवताहरूको स्थितिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मयले आफ्ना साथी तारकाक्ष र विद्युन्माली आदि सबै दैत्यहरूको त्यो कुरा सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ? त्यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, किन्नर, गन्धर्व सबै मिली आए पनि त्यो त्रिपुर अभेद्य अर्थात् भेदन गर्न नसकिनेछ। फेरि सामदाम दण्ड भेद आदि नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले आइलागी दण्ड दिनुपर्छ। यसरी राजा तारकले भनेको सुनि विद्युन्माली भन्दछन्, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्, तैपनि तिनीहरू मूर्ख्याइले हामीसित लड्न आयो भने मारिनेछन्। हे राजन, चिन्ता के को छ? लडौँ, सबै देवताहरूलाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुहोस्। अनि हिरण्याक्ष हिरण्यकश्यप जस्तो भई 14 भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको काटमा पुग्नुहोस्। यसरी विद्युन्मालीले भनेको सुनेर मय भन्दछ, हे दैत्य वीर हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछ, यदि शत्रु जोडतोडको छ भने मात्र लड्नुपर्छ, आफूभन्दा बलियो छ या निर्दोष छ भने त्यससँग सामधाम गर्नुपर्छ। जो सबै जगतका मालिक प्रभु ईश्वर छन् उनै महादेव देवता हामीहरूका पनि स्रष्टा हुन्। उनै आज हामीलाई मार्न स्वयं आउँदछन् भने अब केही उपाय छैन, खालि उनै महादेवका शरणमा परौँ र प्रणाम गरौँ, यही मेरो विचार छ। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गर्यो भने अवश्य उनले हेर्न साथ हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई जसका शरण पर्दछन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनैमा सब जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ हुनुहुन्छ, जो छिनभरमै जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ हुनुहुन्छ, जो मुक्तिका दाता हुन् उस्ता श्री महादेवसँग हामी कसरी भिड्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ। यसकारण म भन्दछु, हेर भाइ हो, तिमीहरू सबैलाई कालले कुतकुत्याइरहेको छ र युद्ध गर्न भनी तम्सिएका छौ। यस्तो मयले भनेको सुनि नारदले दैत्यको संहार गर्ने चलाखी गरेर भने, महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो, सिद्धिनु त यसै पनि छ भने लडाईँमा अघि नसरे नपुंसकले झैँ तिनै देवताका शरणमा पर्नुभन्दा लडाईँमा मर्नु असल छ।
त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवको हातबाट मर्यो भने उनका प्रथम गणको अधिपति हौला, शरणमा पर्यो भने पनि देवताका हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि यस्ता दैत्यको राजा भएर पनि कातरता गर्दछौ। कातरदेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्रै प्रसन्न हुनुहुन्छ। किन नलड्नु, लड, केही गरी जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको सुनि कालले कुतकुत्याएका तारकाक्ष र विद्युन्माली दैत्यहरू भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो एकदमै ठिक हो। मयले पनि तिनको वचन सुनेर अब तिनीहरूको नाश हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल भयो भन्यो। मयका यस्ता वचन सुनि नारद पनि धेरै खुसी भए। मायाले ढाकेर सबै दैत्यहरूलाई लडाइँ गर्नमा तत्पर गराई नारद महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरीथरीका शस्त्र अस्त्र भिरेर तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युन्माली आदि सबै दैत्यराजहरू युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आई नाना तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू पनि दैत्यले नै हेर्दा पनि डर लाग्दा देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथ ध्वजा देखियो, यसरी आफू आफूमा भन्न लागे। डरभर केही नमानी लाल लाल मुख गरी नाना तरहका शस्त्र अस्त्रले लडाइँको निश्चय गरे। जस्तै पुतली बत्तीमा गई हुम्मिन खोज्दछ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। उता पश्चिम सागरका शिरोभागका रहेका रङ्गी बिरङ्गीका पताकाहरू फरफराइएको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्देश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झलमलाउँदो वञ्चरो हातमा लिएर मुख बाई प्रथमादि गणका अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवजीके यस्ता पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई उभिए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिध लिई युद्धका निमित्त अघि सरे। दैत्यगण पनि महादेवको रथ आएकोदेखि युद्ध गर्न भनी थरी थरीका हतियार हातमा लिई निस्केर गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब महादेवले अब यति भएपछि त्रिपुर डढ्ने भयो भन्ने सम्झे हाँस्दै लड्नलाई तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्य गणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। फेरि लाल लाल आँखा गरी सिसाले ठोक्दा पनि त्यसलाई केही भएन। श्रृङ्गी र रिटीले त्यसको पिठ्यौँमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी शूलले भृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको चोट खप्न नसके भृङ्गी र रिटी त्यहाँबाट भागे। जब त्यस दैत्यराजले तिनीहरूलाई जिते थियो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पार्यो। फेरि 63 पल्ट 10-10 बाण छेडी गणेशका मर्म मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफू सुँड पसारी त्यसका गर्दनमा बेरी फरक्क निमुठी मत्ता हात्तीले कमलको फुल सुँडले त्यही तलाउबाट उखेली फ्याँक्दै गरी विद्युत प्रभाको शिर उखेली फ्याँकिदिनु भयो। शरीरबाट छुट्टिएको त्यस शिर तलाउबाट छुट्टिए हात्तीका दाँतमा अड्केको कमलको फुल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना तरहले गणेशजीको गुणगान गर्न लागे। तब नेमी र बल दुई दैत्य रिसले चुर भएर आए गणेशलाई मर्म मर्ममा बाण चेडी घाउ गराउन लागे। शङ्खचूडले तिनलाई बिचैमा रोकी तिनका ध्वजा र सारथी घोडा सब काटी तिनलाई विरथी गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले लाल लाल आँखा गरी भयङ्कर मुसलले प्रहार गरी दुवैजनालाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरावासी जो जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बराबर लुँडाका लुँडा निस्केर नाना तरहका बाण वज्र त्रिशूल बञ्चरो लिएर महादेवका गढमाथि झम्टी घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिड छैनन्, त्यस्तै रितले नाश हुन लागे। रगतको नदी बगे झैँ बग्यो। हावाले छिन्न भिन्न भएका मेघ झैँ वज्रको तोडले चकनाचुर भएका पर्वतहरूका टाकुरा झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नामक दैत्यहरूलाई शङ्खचूडले मारे भन्ने दैत्यहरूले सुने तब रिसले चुर भएर तारक नामको दैत्यले पुरदेखि निस्के गणनायकमाथि झम्ट्यो र नाना तरहसहित बाण वर्षा गर्न लाग्यो। तब गणनायक शङ्कुर्णले पनि त्यस महाबली दैत्यका शिरामा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गर्ला जस्तो भयो तब झन्झन त्यसलाई दैत्यलाई भालाले प्रहार गरे। अनि त्यो तारको दैत्यले पनि रिसले जुर्मुराउँदै उठेको चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णलाई पनि मुस्किल नै खुब पीडा पर्ने गरी त्यसलाई हाने। शङ्ख शङ्कुकर्णको मुड्की खाएपछि त्यो मूर्छा भई भूमिमा गिर्यो र हतियारहरू छाडी त्यो दैत्यराज चोट खप्न नसके मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई गिरेको देखि दानवहरूले उठाए मयका दरबारमा लिएर आई सारा हाल बताई विलाप गर्न लागे। अब ती रुन लागेका दैत्यहरूलाई सम्झाइ बुझाइ मयले भन्यो, मेरा घरमा अमृतको कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूले हवस् भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बचाएर मरेका अरू दैत्यहरूलाई पनि बचाइदिए। दैत्यहरू खुसी भएर मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरन्तै सङ्ग्राम भूमिमा आयो र ब्रह्माजीले देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, यसका घरमा अमृत छ उन्जेल ती मरेका दैत्यहरूलाई बारम्बार बचाउनेछ। यसकारण बाण प्रहार गरेर त्यो अमृत सोच्नुपर्छ। यस्तो सुनेर महादेवले बाण प्रहार गरी अमृतलाई सोच्नुभयो। त्यो देखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै नै छोड्नु भए शत्रु नाश होलान्। यी पुर आधा निमेषभर जोडिएर फेरि अलग हुनेछन्। यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको वचन सुनि श्री महादेवले लौ हुन्छ भने त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो र दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्नो योग बलको त्यस बखत सारा जगत निश्चल गराउनु भयो र उहाँपछि जसको टुप्पोमा अग्नि र चन्द्रमा थिए त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका घरहरू चारैतिर डढ्न लागे। आमैनी बाबैनी, अब लौ मरियो मरेनी, यस्तो चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायुतुल्य भई बाणभन्दा पनि चाँडो गई नन्दी मयको घरमा पुगे। उहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भने र मयले ती गणराजलाई नमस्कार गर्यो। उनै बेला अग्नि पनि त्यहाँ आइपुगेर उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि म यहाँबाट तिमी चाँडै निस्क। मय पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई उत्तिखेर पातालमा गयो। नदीले पनि फर्के सबै विस्तार महादेवसँग बिन्ती गरे। उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सबै भस्म भए। खाली दैत्यहरू रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्किँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा फुलेका यौवनवती मदले आँखा लाल भएका आफ्ना पतिहरूका प्यारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा जथाभावी दगुर्न लागेको देखिन थाले। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना पतिलाई व्याकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोके त्रिपुरदेखि भाग्न लागे। शिवभक्ति नभएर त्यसरी दुःख पाएका गहना वस्त्र केही पनि नभएका देख्नमा पर्वत जत्रा दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो जानव गिरेथे, तिनैलाई नाना तरहका जलजन्तुले लुच्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेको पनि देखिन लागे। रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्यासँगै डढी भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहार भए, कोही त्यस्तै पिल्सी प्राणहीन भए। यसरी विष्णु, अग्नि र सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सबै त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारे त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हेर्नुभयो, सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, मैले तिमीहरूलाई सधैँ पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आश्रममा जाऊ। यस्तो महादेवको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवताहरू आफ्ना आश्रममा गए। देवता गएपछि साध्यहरूबाट पूजित नन्दी, भृङ्गी, भूत प्रेत र प्रथम गणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, कसैले वर्णन गर्न नसकिने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्रका साथ यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वर्याय व्रतकथायां त्रिपुरदहन वर्णनं नाम पञ्चमोऽध्यायः। हामी यो अध्याय सकिसके पश्चात अब फेरि पुनः हामी पुष्पाञ्जली लिएर भगवती स्वस्थानी जगज्जननी माताको ध्यान गर्दछौँ।
उपनयतु मङ्गलं वा सकञ्जङ्गल जङ्गम मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित तव नलिन दलन निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशयं क्षोभरहित ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तो जीवन्तो शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्तसाराहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्करा प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पात सरस्वती भगवती निःश्वेषाध्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।